हेलो साथी हो, आज अर्को पनि म एउटा क्लिप भिडियो लिएर आइरहेको छु। यो J7 mobile हो, टच डिस्प्ले फेरि यो मैले माथि तपाईँहरूलाई उकाएको देखाइनँ। यो चाहिँ के भन्दा यो चाहिँ पुरै चाहिँ फुटिरहेको छ, चारक चुरुक भइरहेको छ। यसको बुट्याउ चाहिँ यो हो, यी हेर्नुहोस् ल, यो चारक चुरुक भइरहेको छ। त्यो जसरी पनि जोगाउनु पर्ने हुँदैन र त्यसलाई चाहिँ हामीले चाहिँ पुरै जोगाउनु नपर्ने भएको हुनाले मैले नदेखाएको तपाईँहरूलाई, नत्र भने अब एकदम सजिलो तरिकाले चाहिँ हामीले J7मा चाहिँ डिस्प्ले चेन्ज गर्न सकिन्छ। तपाईँहरूले J7 mobile Samsung mobile एकदमै कडा हुन्छ, गाह्रो हुन्छ भनेर चाहिँ नसोध्नु होला, किनभने J7 mobile एकदमै सजिलो साँच्ची। तपाईँहरूलाई म टच डिस्प्ले चेन्ज गरेर देखाइदिन्छु र गर्न पनि सकिन्छ। र हामीले घरमै ल्याएर चाहिँ टच डिस्प्ले यदि फुट्यो भने होइन, टच डिस्प्ले एट्याच हुन्छ त्यसको J7को एट्याच हुने भएको हुनाले हामीले चाहिँ घरमै ल्याएर पनि चेन्ज गर्न सकिन्छ टच डिस्प्ले होइन। त्यसको लागि चाहिँ अब मैले यहाँ गरेर देखाउँदैछु, हेर्नुहोस् ल। अब यहाँ मैले हालिसकेँ, यो म टेस्टको लागि मात्र हो, तपाईँलाई म देखाउन लागिरहेको छु। अब ठिक छ कि छैन भन्दा मेन कुरा सबैभन्दा पहिला चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। अब यो अरू डिस्प्लेहरू होइन, टेस्ट गर्नै इम्पोर्टेन्ट कुरा, किनभने टेस्ट गरिएन भने पछि केही गरी अब हामीहरूले चाहिँ टेस्ट गरेनौँ भने होइन, जस्तो अब टेस्ट नगरिकन हाल्यो भने चाहिँ के हुन्छ भने चाहिँ उनीहरूले चाहिँ अब चेन्ज गरिदिँदैन। यदि हामीले टेस्ट गरेर यदि चलेन भने चाहिँ यो डिस्प्ले उहीँ चेन्ज गरिदिन्छ। यसको एकदमै सजिलो आसान तरिकाले चाहिँ हामीले चेन्ज गर्न सक्छौँ टच डिस्प्ले J7को। तपाईँहरूलाई म यहाँ देखाउन लागिरहेको छु एकदमै सजिलो तरिका। यहाँ क्लिप अड्काउनु पर्ने हुन्छ, नयाँ भएको हुनाले अलिक गाह्रै छ अड्काउनको लागि। हेर्नु ल, टच डिस्प्ले यही होला यसको। ल मैले यहाँ फिट गरिसकेको छु। यहाँ ग्रिप हुन्छ एउटा, टक्कै ग्रिप हालिदिने। एकदम इजी छ तरिका, एकदम सजिलो। यदि पुरै फुटेको छ भने त एकदम इजी हुन्छ होइन। यदि त्यो चाहिँ अब जस्तो टच बचाएर डिस्प्ले, डिस्प्ले बचाएर टचहरू गर्ने भने चाहिँ एकदम गाह्रो हुन्छ, सेन्सिटिभ हुन्छ। त्यसको लागि चाहिँ हामीले मिसिनै चाहिने हुन्छ, किन भन्दाखेरि मिसिन भयो भनेदेखि चाहिँ यो मिसिन सट्टसितले हाल्ने हुन्छ यस्तो होइन। हालिसकेपछि पुरै उसले चाहिँ यसले गमहरू उकाइदिन्छ। गम उकिसकेपछि हामीले चाहिँ सट्टसित, तर पनि हामीहरू लोकल एरियातिर चाहिँ अब जस्तो अब कुनै ठाउँमा चाहिँ मिसिन नभएको ठाउँमा चाहिँ जस्तो हटगनले यसरी हटगन हुन्छ होइन, यो हटगन भन्छ यसलाई, हटगनले टक्कसितले तताई तताई तताइकन होइन, टक्कसितले एकदम गमहरू पगालिसकेपछि टक्कसितले निकालिन्छ, त्यो गरिन्छ होइन। तर यसमा चाहिँ के भन्दा पुरै चाहिँ फुटिसकेको थियो, त्यो भएको हुनाले बचाउनु पर्ने आवश्यक नभएको हुनाले चाहिँ मैले नबचाइकन अब ब्याट्री हाल्यो होइन। ब्याट्री हालिसकेपछि अब टक्कसितले अन गरौँ। अन भयो सेट, हेर्नुहोस् ल, ग्यालेक्सी J7 on भयो। अन भइसकेपछि अब म यसलाई पहिला अब चेक गर्छु होइन। चेक गरिसकेपछि यदि अब यो टच डिस्प्ले ठिक छ भने होइन, यो टच डिस्प्ले ठिक छ भने म यसलाई अब सेट गर्छु। यदि ठिक छैन भने यसलाई चाहिँ अब पठाएर चाहिँ अर्को नयाँ ल्याउनको लागि म चेन्ज गर्छु। भने अब अपडेट हुँदैछ, अब हेरौँ अब कस्तो हुन्छ। अब टच डिस्प्ले सही रहेछ भनेदेखि अब राम्रोसँगले चल्छ र चेक हुँदैन होइन। यदि टच डिस्प्ले राम्रो रहन्छ भने फेरि यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब खुल्दैछ हेर्नुहोस्, खुलिसकेपछि अब यहाँ चेक भइहाल्छ। र J7लाई चाहिँ एकदम सजिलो तरिकाले चाहिँ अब टच डिस्प्ले फेर्ने तरिका ल हेर्नुहोस् ल, भइसक्यो होइन। अब यहाँ प्याटर्न छ, यो एउटा साथीको मोबाइल हो, प्याटर्न पनि खोलिसक्यो हेर्नुहोस् ल, प्याटर्न खोलिसक्यो। अब यसलाई चेक गर्ने तरिका भनेको चाहिँ अब एउटा अब कुन तरिकाबाट चेक गर्न सकिन्छ भने अब स्टार ह्याच स्टार, यसलाई चाहिँ स्टार ह्याच जिरो स्टार ह्याच, यसलाई चेक गर्ने तरिका चाहिँ अब हेर्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु। यहाँलाई स्टार ह्याच जिरो गर्ने, टक्कसितले अनि ओके गरिसकेपछि होइन, यसलाई ट्याक्कसितले यहाँ म देखाइदिन्छु तपाईँलाई कसरी चाहिँ स्टार ह्याच जिरो स्टार ह्याच यस्तो गरिसके यस्तो आउँछ ल, हेर्नुहोस् ल, यस्तो आउँछ। तपाईँहरूलाई सबैलाई थाहा छ कसरी चेक गर्ने भन्ने कुरा होइन। अब हामीले मेन चाहिँ यसको चेक गर्ने भने टचै हो। टच चेन्ज गर्नको लागि टक्कै हामी टच भन्ने ठाउँमा जाने अनि यसरी छेउछेउ बटन लाउने होइन, छेउछेउ बटन लाउने, यस्तो हरियो देखाउँछ। हेर्नुहोस् ल, यहाँ हरियो देखाइरहेको छ। हरियो यताबाट टक्कै ल्याउने, यताबाट ल्याउने, यहाँ हेर्नु ल, यहाँ हेरिसकेपछि टक्कसितले अब यसरी चाहिँ उतापट्टि लगाएर यतापट्टि गरेर यो ओके भन भन्दै ल ओके भन्यो होइन। ओके भनेपछि अब यो टच ठिक छ। त्यो भएको हुनाले अब म यसलाई चाहिँ टच चेन्ज गर्न भनेर लाग्छु। अब म यसलाई अब निकालेर चाहिँ अब म टच चेन्ज गर्छु यसलाई चाहिँ। अब यहाँ फिट गर्छु, कसरी फिट गर्ने भन्ने कुरा अब तपाईँहरूलाई म देखाउन लागिरहेको छु। सर्वप्रथम त अब यस्तो हुन्छ, अब चाहिँ सुपर ग्लु हामीले डे नाइट यो हालेर चाहिँ 7000 भन्ने B7000 भन्ने छ। अब यसलाई चाहिँ हामीले चाहिँ हालेर चाहिँ हामी यसलाई छेउछेउमा पुरै हाल्छौँ। पुरा हालिसकेपछि हामीले यसलाई चाहिँ गर्छौँ। र यसको लागि चाहिँ अब यहाँ हेर्नुहोस् है, अब सबैजना यहाँ हेर्नुहोस् ल। अब यसलाई चाहिँ यस्तो गरी होइन, टक्कै यहाँ छेउ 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 पुरै पुरै छेउछाउ हाल्छौँ हामीले। छेउछाउ यो 7000 गम हालिरहेको छु मैले, हेर्नुहोस् ल यहाँ तर चाहिँ पुरै गम हालिरहेको हुन्छ। गम चाहिँ हामीले पुरै टोटल्ली हामीले छेउछाउ पुरै गम हालेको हुन्छ। यो पुरै यसलाई चाहिँ यसलाई चाहिँ हामी यो भन्छौँ, यो सेन्सर हो, सेन्सर छुट्टै बन्यो हुँदैन। यहाँ पनि अब हामीले बिच बिचमा नि हाल्दा हुन्छ, किनभने यो बोर्ड चाहिँ उस्साइदिन्छ भन्ने हुनाले अब यहाँ पनि हामीले छेउछाउ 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 हालिरहेको हुन्छ। ल अब यस्तो भयो होइन। अब यो सबै हालिसक्यो, अब यो पुरै भइसक्यो ल हेर्नु त, यस्तो भयो होइन। यस भइसकेपछि अब यसलाई चाहिँ हामीले चाहिँ टक्कसितले अब हामीले अब यो डिस्प्ले रेडी भइरहेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ अब यो खोल्छौँ भित्रको प्लास्टिक, किनभने प्लास्टिक टाँस्यो भने उतापट्टि हाल्ने। प्लास्टिक खोलिसकेपछि अब यो हाल्छौँ, यो होम बटन भन्छ यसलाई होम बटन, यो होम बटन हो यसको। यो होम बटन अड्काउँछौँ हामीले यहाँनिर। होम बटन अड्किसकेपछि अब टक्कसितले अब यसलाई चाहिँ हामीले चाहिँ यहाँ लगाएर J7 को फिट गर्छौँ। अब यहाँ हेर्नुहोस् है साथीहरू, अब फिट गर्नु यहाँबाट हाल्ने सट्टसितले अब यसलाई अब एकदमै मिलाउनु पर्ने हुन्छ। यसको तलमाथि एक अलिकति नै मिस्टेक हुनु हुँदैन। अनि यहाँनिर यताले यसरी चाहिँ अब यो अड्काउने, अड्काइसकेपछि टक्कसितले अब यो J7 को यो हो, यो अड्काइदिने यतापट्टिबाट। J7 को एकदमै सजिलो तरिका छ। तपाईँहरू नआत्तिकन नहडबाइकन गऱ्यो भने त मैले पनि काहीँ ट्रेनिङ लिएको होइन, काहीँ सिकेको होइन, मैले आफै हेर्दै हेर्दै साथीहरूले गरेको हेर्दा हेर्दै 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 सिकेको। यो कसैले सिक्नु नि पर्दैन, काहीँ सिकाउनु नि पर्दैन। यो त्यो भएको हुनाले ल हेर्नुहोस् ल कति चाँडो हेर्नुहोस्, यो टक्कै फिट भयो। अब यसलाई चाहिँ हामीले चाहिँ यसको लागि हामीले रबर चाहिन्छ, एकदमै अनिवार्य रबर चाहिन्छ। यो रबर हो हेर्नुहोस्, यो रबरले चाहिँ अब यो हामीले रबर भएपछि यो बाँध्नुपर्छ, कस्नुपर्छ, टर्निङ एकदमै 2-3 ठाउँ चाहिँ मजाले कस्नुपर्छ। 2-3 ठाउँ कसिसकेपछि यो खुस्केर जानु हुँदैन, यो सर्दैन, योले चाहिँ पछिसम्मको लागि काम गर्छ। र अब यो पुरै ल हेर्नुहोस् ल, J7 तयारी भयो। र यो भिडियो चाहिँ मैले सबैलाई चाहिँ पुर्याउनलाई मैले यो भिडियो तयार गराउन लागिरहेको छु। J7 मोबाइलको डिस्प्ले चेन्ज भयो। ल यति तरिका, कति आसान तरिका, कति सजिलो तरिकासित छ। तर पनि हामीहरू चाहिँ J7 ठुल्ठुलो मोबाइल हो, अब यसको चाहिँ कसरी चेन्ज गर्ने भनेर आत्तिरहेका हुन्छौँ र ठुल्ठुलो पसलतिर दौडिरहेका हुन्छौँ। तर पसलहरू कहीँ जानु पर्दैन, घरमै आफैले आफ्नै मिहिनेतले आफ्नै पसिना आफ्नै दिमागले चाहिँ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ भोलिको दिनहरूमा। र यो भिडियो हेरेर चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्छु। ल हेर्नु, ल ल यहाँ ल पुरै हेर्नुहोस् ल, यो मेरो साथीको हो, उसले चाहिँ टच डिस्प्ले चेन्ज गर्नु दिएको हुनाले चेन्ज गरिदिएको। ल सेल्फी पनि क्यामेरा छ, सेल्फी क्यामेरा पनि छ, सबैतिर छ। ल त ल एउटा रेडी भयो। ल र कति सजिलो तरिकाले चाहिँ अब तपाईँहरूले कति टेन्सन होला, कति झ्याउ होला है। जे सेभेन मोबाइलको टच डिस्प्ले फेर्न लाग्छ, त्यो केही पनि नसोच्ने, एकदम सजिलो इजी तरिकाले एकछिन एकछिन कम्ती पनि तपाईँ यो 10 मिनट लाग्यो यो भिडियो तयार गर्नको लागि। यो फेर्न पनि त्यो 10 मिनटमा चाहिँ जे सेभेनको डिस्प्ले फेर्न हस् त, धन्यवाद, नमस्ते सबैलाई।